नमस्कार, एभिन्युज खबरको विशेष कार्यक्रम किन पुर्वाञ्चल विश्वविद्यालय पढ्नेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम हरेक दिन यही समय प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी विद्यालय तहदेखि विश्वविद्यालय तहसम्मका विषयमा केन्द्रित रहेर छलफल गर्ने गर्दछौँ। यही श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा मैले पुर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन लिएर सञ्चालन भइरहेको Aryan School and Engineering and Management कलेजको बारेमा केन्द्रित रहेर कुराकानी गर्नको निम्ति मैले अतिथि लिएर आएको छु। त्योभन्दा पहिला Aryan School of Engineering and Management college कस्तो छ त, यो बारेमा हाम्रा आम विद्यार्थी भाइबहिनी र दर्शकहरूलाई देखाउँछौँ। कलेजको भौतिक अवस्था कस्तो छ, कलेजले लाइब्रेरी त्यस्तै गरी विभिन्न ल्याबहरूको व्यवस्था कसरी गरेको छ, यो विषयमा तयार पारिएको एउटा सामग्री हेरौँ। त्यसपछि आजका हाम्रा अतिथिसँग हामी कुराकानी गर्नेछौँ।
नमस्कार, म Shobhakanta Dev. Aryan School of Engineering and म्यानेजमेन्टमा चारवटा प्रोग्रामहरू सञ्चालित छन्: सिभिल इन्जिनियरिङ, बिआइटी, बिसिए र बिबिए। सिभिल इन्जिनियरिङमा 48 जनाको इन्टेक क्यापेसिटी हो भने अरू बाँकी तिनवटा प्रोग्राममा 40 जनाको इन्टेक क्यापेसिटी हो। आर्यन इन्जिनियरिङ कलेजमा हामी क्वालिटी र कम्पिटेटिभ शिक्षा विद्यार्थीहरूलाई दिन चाहन्छौँ। विद्यार्थीहरूलाई बेस्ट पोसिबल एजुकेसन हामी दिन कार्यरत छौँ। मलाई विश्वास छ हाम्रा विद्यार्थीहरू गुणस्तरीय शिक्षा लिएर जहाँसुकै पनि कम्पिटिसनमा सफल हुनेछन् भन्ने मलाई विश्वास छ। यस कलेजको हाल इन्फ्रास्ट्रक्चर र एकाडेमिक क्वालिटीमा हामीले धेरै ध्यान दिएका छौँ। हरेक ल्याबहरू सिलेबसमा भएअनुसार हामी पुरा गर्छौँ। सुयोग्य र केपेबल नागरिक भएर यहाँबाट पठाउनेछौँ भन्ने कुरामा हामी आर्यन कलेज परिवार विश्वस्त छौँ।
Hello everyone, I am Sabita Thapa Magar, a student of BIT first semester of Aryan School of Engineering and Management. Aryan School of Engineering and Management is the best college in the Kathmandu Valley. It has well-equipped computer lab with high-speed internet connection.
Hello, I'm Smriti Lama Moktan, BE Civil third year student. ल्याबहरूमा पनि सामानहरू चाहिने सामान सबै छ, वेल इक्विप्ड छ। Like a civil engineering student, I would like to recommend Aryan College to everyone.
Hello everyone, I'm Suzarai, a fifth sem student currently pursuing BIT in Aryan School of Engineering and Management. One of the things that I love most about my college is the emphasis on practical learning. Over the past 2.5 years, I've had the opportunity to gain hands-on experience in our well-equipped computer lab. Outside of academics, there are sports week for extracurricular activities as well. To any prospective students watching this, I can confidently say that choosing Aryan College has been one of the best decisions I've made in my life. Join us at the Aryan College where your journey to excellence begins.
Admission open for BE Civil, BIT, BCA and BBA at Aryan College, Mid-Baneshwar, Kathmandu.
दर्शकवृन्द, हामीले भर्खरै हेऱ्यौँ Aryan School of Engineering and म्यानेजमेन्टको बारेमा तयार पारिएको सामग्री। आउनुहोस्, आजका हाम्रा अतिथिसँग कुराकानी गर्नतर्फ अगाडि बढौँ। हामीले Aryan School of Engineering and म्यानेजमेन्टका vice principal Omkarnath गुप्तालाई कार्यक्रममा निम्त्याएको छु। सर, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
सबैभन्दा सुरुमा अहिले पुर्वाञ्चल विश्वविद्यालय अन्तर्गतका इन्जिनियरिङ अध्यापन गराउने कलेजहरूमा भर्ना अभियान सञ्चालन भइरहेको छ।
सायद तपाईँ पनि एकदम व्यस्त हुनुहुन्थ्यो होला, विद्यार्थीहरूको चाप। यो बेलामा तपाईँहरूको कलेज विद्यार्थीले किन रोज्ने र यो कलेजको बारेमा सरसर्ती हाम्रा आम दर्शक र विद्यार्थी भाइ बहिनीहरूलाई बताइदिनु होला।
अब हाम्रो college Aryan School of Engineering and Management 2010मा establish भएको कलेज हो। 2010मा इस्टाब्लिस भइराख्दाखेरि कलेजमा हामीले इन्जिनियरिङतर्फ BE civil engineering, त्यसै गरी साइन्स एन्ड टेक्नोलोजी अन्तर्गत बिआइटी र बिसिए र फ्याकल्टी अफ म्यानेजमेन्ट अन्तर्गत बिबिए प्रोग्राम हामीले सञ्चालन गरेका थियौँ र यी चारवटा प्रोग्राम अहिले पनि हामी रन गराइराखेका छौँ। अब अहिले भर्ना खुलेको भनेको इन्जिनियरिङ, बिआइटी, बिसिए, म्यानेजमेन्ट अन्तर्गत सबै विधामा भर्ना खुलेको हो।
हो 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 हो।
अब अहिलेको जुन स्थिति परिस्थिति बनेको छ देशभित्रकै, अहिले धेरैतिर यदि हेर्ने हो भने एकदम निराशा कुराहरू हुने बढी, त्यसमा पनि विद्यार्थी जगत अलिकति बढी नै यसबाट प्रभावित भएको देखिन्छ। जस्तो कि अहिले धेरै विद्यार्थीहरूलाई हामी सोध्यौँ भने +2 पढेपछि के गर्ने भन्दाखेरि विदेश जाने, विदेश गएपछि के गर्ने त्यो चाहिँ छैन, विदेश जाने जसरी पनि देश छोड्नुपर्छ भन्ने मनस्थिति साइकोलोजिकली परेको छ।
हो। हो हो।
तर देशकै शिक्षा प्रणाली खतमै छ, ध्वस्तै छ भन्ने जुन एउटा भाष्य पनि यहाँ बनाइँदैछ त्यो वास्तविकता होइन। फेरि किन भन्दाखेरि त्यो भाष्य चाहिँ गलत तरिकाले बनाइँदैछ क्या।
के चाहिँ हो त?
जस्तै जसरी पनि यहाँबाट युवाहरू लखेट्नुपर्छ, यहाँबाट बस्नै दिनु हुँदैन,
त्यो कसले बनाएको? विद्यार्थी आफैले त होइन, अभिभावकले कि अथवा स्वार्थ समूहहरू अरू केही छन् कि?
विद्यालय त अवश्य पनि आफैले होइन हो। यसका पछाडि धेरै स्वार्थ समूहहरू छ, अहिले हामी देखेका छौँ, देखिरहेका छौँ। जस्तो कि यहीँ पनि हेरौँ न, जस्तै तपाईँको विदेशी विश्वविद्यालयका पनि केही कलेजहरू छन्, ती विषय त्यहाँ पढाइ हुने प्रोग्रामहरू, विषयहरू अहिले पनि तपाईँको इक्विभ्यालेन्स नहुने, यहीँको लोकसेवाहरूमा गएर फारम भर्न नमिल्ने, रोजगारीको लागि योग्य नहुने धेरै घटनाहरू तपाईँहरूकै मिडियाबाट आउने गरेको छ।
हो। हो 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 हो।
यो भनेको धेरै विद्यार्थीहरूले बुझेन, किन सबै चाहिँ तपाईँ हामी जस्तै सजग छैन, सचेत छैनन्, सबैको यो न्युज च्यानलहरूसँग पहुँच छैन। धेरै हदसम्म हामीले पनि केही कुराहरू यस्तो हुँदैन, यस्तो गर्नु हुँदैन भन्ने कुरा त हामीले भनेका छौँ, तर अझ पनि त्यस्ता स्वार्थ समूहहरूले अलिकति बढी नै म्यानिपुलेट गरेर स्टुडेन्टहरूलाई चाहिँ बाहिर पठाउने, जस्तै हामी धेरैको नाम पनि आएको छ यो सोसल मिडियादेखि लिएर तपाईँहरूको मिडियामा, विद्यार्थीहरूले कसरी लग्छन् बाहिर, अनि ती विद्यार्थीहरू कसरी पीडित भएका छन् बाहिरतिर गइसकेपछि, त्यस पछाडि आफ्नो यहाँको सबै जायजेथा बेचेर त्यत्रो लगानी गरेर विदेश जाने, अनि विदेश गइसकेपछि जुन कामको लागि गएको हो, शिक्षा पनि अधुरै रहने, काम पनि अधुरो रहने, अनि फेरि खाली हात फर्केर फेरि ब्याक टु नेपाल ल्याउनु पर्ने स्थिति छ। यसमा चाहिँ मलाई चाहिँ के लागेको छ भन्दाखेरि नेपालको शिक्षा त्यति नराम्रो होइन। यदि तपाईँ अहिले पनि हेर्नुभयो भने विदेशी विश्वविद्यालय, नाम चलेकै विश्वविद्यालयहरूमा यहीँका सरकारी स्कुल पढेर, यहीँका +2 पढेर, यहीँकै ब्याचलर पढेर, मास्टर डिग्री पढेर बाहिर हायर एजुकेसन गरेर रिसर्चको क्षेत्रमा होस् अथवा पिएचडीमा होस् अथवा मास्टर डिग्री नै किन होस् गरेर त्यहीँको युनिभर्सिटीमा राम्रै राम्रै पोस्टमा प्रोफेसरहरू अहिले पढाइराख्नु भएको छ, अध्यापन गराइराख्नु भएको छ विदेशतिर पनि। त्यो भनेको यदि गलत भए भए त उहाँहरू त त्यो ठाउँमा त पुग्नुहुन्न थियो होला।
त्यस्तो हुने थिएन। हो।
अझ पनि धेरै गोल्ड मेडलिस्टहरू पनि छन् त्यो विश्वविद्यालयहरूमा पढ्नेहरू। तसर्थ मलाई चाहिँ लागेको के हो, +2 पढिसकेपछि एटलिस्ट ब्याचलर गरिसकेपछि एउटा विद्यार्थी भाइ बहिनीहरूमा पनि एक किसिमको म्याच्युरिटी लेभल आउने, के ठिक के गलत, र एक किसिमको क्यारियर ओरिएन्टेड भनौँ न, उसले आफूलाई म के गर्न सक्दो रहेछु त त्यही अनुसारको प्रोफेसन रोज्न पनि पाउँछ विदेशमा गइसकेपछि, र एउटा लाइफ स्टाइल पनि राम्रै हुन्छ। अहिले त +2बाट गइसकेपछि अथवा आफ्टर एसएलसी गइसकेपछि त म्यान पावर भनेको अलिकति शिक्षितभन्दा पनि अर्कै किसिमको कामहरू हुन्छ।
हो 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 हो।
त्योभन्दा अलिकति प्रतिष्ठित कामहरू कसरी गर्ने भन्नेमा त पढाइ त धेरै ठुलो रोल प्ले गर्छ।
अब तपाईँहरूको आफ्नो कलेजको बारेमा चाहिँ 2010मा स्थापना भयो, अहिले चारवटा
हजुर, प्रोग्रामहरू रन भइरहेको छ।
प्रोग्रामहरू लन्च भइराखेका छन्। विद्यार्थीले तपाईँहरूलाई नै रोज्न पर्ने कारण चाहिँ के?
जस्तै हामीलाई नै रोज्नुपर्ने कारणहरू धेरै छ होइन। अब हामीलाई नै रोज्नुपर्छ भन्नुको मतलबको पछाडि फेरि यो होइन कि अरू कलेजहरू नराम्रो, अरू विश्वविद्यालय नराम्रो भन्नु खोजेको होइन। अब हाम्रो भनेको तपाईँको मिड बानेश्वर काठमाडौँमा छ, यो भनेको सबैलाई पाएक पर्ने ठाउँमा छ। अब यहाँ तपाईँको सेन्टरमा भइसकेपछि हामीले टिचर म्यानेजमेन्टदेखि लिएर हरेक कुराहरू सहज तरिकाले गर्न सक्छौँ।
जुन विद्यार्थीहरूको लागि चाहिँ एकदम सबभन्दा चाहिने कुरा हो। जस्तै एकाडेमिकमा तपाईँले स्ट्रङ हुन सक्नु भएन भने विद्यार्थी तपाईँले किन रोज्ने? कोही विद्यार्थी तपाईँ कहाँ आउँछ, उसको दुई चारवटा प्रोसेसहरू हुन्छ, त्यहाँ इनरोलमेन्ट हुन्छ, एडमिसन गरिसकेपछि डेफिनेटली ती विद्यार्थी र विद्यार्थी अभिभावक के सोचेर आएको हुन्छ भने म मेरो बच्चाले यहाँ राखिसकेपछि मेरो बच्चा 4 वर्षमा ग्रेजुएट भएर एउटा राम्रो कुनै ठाउँमा चाहिँ जागिर खाने होस् र घर परिवार चलाउने होस् र एउटा आफ्नो छुट्टै पहिचान बनाउन सफल होस् भन्ने चाहना राख्छ र हामी त्यो मानेमा चाहिँ अगाडि छौँ। एक त हामीमा तपाईँको भर्खरै अस्ति सिभिलमा पनि 96 थप 48 कोटा थप गऱ्यौँ, किनभने हामीमा हाम्रो कलेजबाट चाहिँ विद्यार्थी फर्केर जाने अवस्था थियो।
ए
धेरै ठाउँमा हामीले सुन्ने गरेका छौँ विद्यार्थी भर्ना भएन, विद्यार्थी कोटै खाली छ, यो छ त्यो छ, तर हामीमा अस्ति भर्खरै हामी 48 कोटा थप गरेका छौँ र अहिले सिभिल इन्जिनियरिङमै पनि 96 कोटामा चाहिँ 48 मर्निङमा र 48 डेमा।
ए हजुर।
48 मर्निङमा भनेको चाहिँ जब होल्डरहरूलाई, जो डिप्लोमा होल्डरहरू छन् उहाँहरूको लागि चाहिँ बिहानको सत्रमा र फुल टाइम स्टुडेन्टको लागि चाहिँ +2 ब्याकग्राउन्डको भनौँ न चाहिँ डेमा छ। र त्यसै गरी बिआइटी, बिसिए र बिबिए छ, यो तिनवटै प्रोग्राम पनि हाम्रो बिहानी सत्रमा सञ्चालन हुन्छ। र हाम्रो सबभन्दा विद्यार्थी तथा अभिभावकहरूको चाहिँ फी एकदमै चर्को हुन्छ, तपाईँ हामीले देखिरहेका छौँ। बानेश्वरमा कलेज छ, बानेश्वर वरिपरि भएका कलेजहरूमा चाहिँ फी एकदमै महँगो हुने, चर्को हुने, तर हामी चाहिँ एकदमै एफोर्डेबल फीमा चाहिँ गरेका छौँ। हामी शिक्षालाई व्यापार होइन, एउटा सेवामूलक संस्थाकै रूपमा अगाडि बढाएका छौँ र त्यहाँ हामीसँग भएका टिम सबै यङ जेनेरेसनका छौँ हामी। कस्तो भन्दाखेरि विदेश जानु हुँदैन भन्ने मानसिकतामा हामी पनि छौँ, किन जे गर्ने हो आफ्नै देशमा भित्र बसेर गर्नुपर्छ, यहीँ पनि गर्न सकिन्छ भन्ने हिसाबबाट हामी आफै पनि गाइडेड छौँ, मोटिभेटेड छौँ। र हाम्रो जुन त्यहाँ टिम छ, म्यानेजमेन्टको टिम, हामी सबै यङहरूको टिम छ। र हुँदो के रहेछ भन्दाखेरि नि त्यहाँ जो स्टुडेन्टहरू आउँछन्, आउने विद्यार्थी भाइ बहिनीहरू र हाम्रोमा त्यति धेरै त्यो जेनेरेसन ग्याप देखिँदैन र हामीले मजाले आउने विद्यार्थी भाइ बहिनीहरूको साइकोलोजिकल बुझ्न सक्छौँ। त्यही भएर त्यहाँ म्यानेजमेन्ट र विद्यार्थी भन्ने त्यो छुटिँदैन क्या, विद्यार्थी म्यानेजमेन्ट सँगै छौँ, हामी सँगै हुन्छौँ।
ए
त्यो विद्यार्थीको केयरको हिसाबमा होस्, विद्यार्थीले पढाउने कुरामा होस्, विद्यार्थीहरूसँग बाहिर फिल्ड भिजिट गर्न जाँदाखेरि होस्, अथवा विद्यार्थीहरू ल्याबमा लगेर जाँदाखेरिको अवस्था होस्, जहाँ पनि होस्, त्यो छुटिँदैन कि यो म्यानेजमेन्टको मान्छे हो, यो विद्यार्थी हो, त्यो छुटिँदैन। हामी सबै एउटै फ्यामिलीमा मजाले मिलेर भनेर ताकि विद्यार्थीको भविष्य निर्माणमा जुन हामी जोडिएका छौँ, विद्यार्थी भाइ बहिनीहरू तथा गार्जेनहरू जुन अभिभावकहरूले हामीलाई विश्वास गर्नुभएको छ, त्यो चाहिँ पूर्ण रूपमा चाहिँ प्रतिबद्ध पनि हुन्छ त्यसरी
अब तपाईँहरूको 2010मा स्थापना भएको झन्डै 14 वर्ष त भइहाल्यो। यो 14 वर्षमा तपाईँहरूले उत्पादन गरेका विद्यार्थी कहाँ छन् आज? नेपालमै छन् कि बाहिर छन् कि, अथवा नेपालमै भएर पनि बेरोजगार भएर सर्टिफिकेट गोजीमा बोकेर बसेका छन् कि विदेश गएर अघि तपाईँले भने जस्तो पढाइ पनि नटुङ्ग्याई अरू व्यवहार पनि पुरा नगरिकन त्यत्तिकै बसेका छन् कि के छ अवस्था? के हो तपाईँहरूले हासिल गरेका उपलब्धि?
हो। अब यसमा हेर्दाखेरि अहिले पनि हामी कहाँ विद्यार्थी आउने भनेका तीन क्याटेगोरीको विद्यार्थी बढी हुन्छन्। एउटा क्याटेगोरी कस्तो हुन्छ भन्दाखेरि जाने 4 वर्ष पढ्ने, त्यस पछाडि पास गरिसकेपछि लोकसेवा अथवा सरकारी जागिरको लागि एप्लाई गर्ने र सरकारी जागिर गरेर यहीँ बस्ने भन्नेमा हुन्छ। अर्को भनेको तपाईँहरू कस्तो हुन्छ भन्दाखेरि होइन, म टेक्निकल फिल्डको मान्छे हो, म टेक्निकल पढेको, चाहे त्यो बिआइटी, बिसिए, बिबिए अथवा सिभिल इन्जिनियरिङ किन होस्, म चाहिँ आफै एउटा कुनै कम्पनी खोल्नुपर्छ, सेल्फ एन्टरप्रेन्योर नयाँ केही चिज गरेर जानुपर्छ ताकि म अरूलाई रोजगार दिन सकूँ, आफै केही गर्न सकूँ, फ्रिल्यान्सरको काम होस् अथवा अरू कुनै काम होस्, त्यो क्याटेगोरीका स्टुडेन्ट पनि हुन्छन्। र अर्को भनेको मैले पढिसकेँ, अब यो मेरो अनुसारको मेरो जति मैले कमाउनु पर्ने हो, मैले आफ्नो ट्यालेन्ट जति एक्सपोज गर्नुपर्ने हो, त्यो इन्भाइरोमेन्ट यहाँ छैन र म बाहिर जानुपर्छ, म विदेश जानुपर्छ, अझ योभन्दा राम्रो ठाउँमा पुग्न सक्छु, अझ धेरै सोसाइटीले कन्ट्रिब्युसन गर्न सक्छु भन्ने खालका स्टुडेन्टहरू पनि हुन्छन्। त्यो भनेको यहाँबाट ब्याचलर पास गर्ने बित्तिकै हायर एजुकेसनको लागि बाहिर जाने अथवा सम्बन्धित फिल्डमै काम गर्नको लागि बाहिर जाने स्टुडेन्टहरूको सङ्ख्या तिनवटा हुन्छ। अब यी तिनमध्ये चाहिँ हामी कहाँ पढ्न आउने सबभन्दा बढी स्टुडेन्ट चाहिँ तपाईँको यो फ्रिल्यान्सिङ, आफै सेल्फ एन्टरप्रेन्योर, आफै सेल्फ डिपेन्डेन्ट जो हुनुहुन्छ त्यसमा बढी छ। त्यस पछाडि विदेश जाने पनि त्यतिकै सङ्ख्यामै छ।
र बहुत कम छ सरकारीतिर जाने चाहिँ। यसका हामी डिफ्रेन्ट एलुमिनाईहरू पनि बनाएका छौँ, जस्तै हाम्रा स्टुडेन्टहरू कहाँ कहाँ कुन कुन अफिसमा कसरी काम गरिराख्नु भएको छ, हाम्रो कलेजमा पनि त्यो पुरै अगाडि नै राखिदिएका छौँ, ताकि विद्यार्थीहरू कोही कन्फ्युजन पनि नहोस्। यहाँ पढ्न मात्रै आउने हो कि वास्तवमा पढिसकेपछि राम्रै ठाउँमा जागिर पनि पाइन्छ, राम्रै लाइफस्टाइल पनि बनाउन पाइन्छ भन्ने हिसाबमा चाहिँ हामीले गरेका छौँ।
अब प्रतिस्पर्धा त अरू युनिभर्सिटीहरूले चलाएका, तपाईँहरूले जस्तै चलाएका कार्यक्रमहरू छन्, एकअर्का बिच तपाईँहरूको प्रतिस्पर्धा त जरुर भइहाल्छ।
हुन्छ,
चुनौती के छन् तपाईँहरूलाई अब पुर्वाञ्चल विश्वविद्यालय अन्तर्गतका इन्जिनियरिङ कलेजहरू सञ्चालनका क्रममा आइपर्ने चुनौतीहरू के के हुन्?
चुनौतीहरू देख्दाखेरि त चुनौतीहरूको चाङै छ के अरे होइन, त्यो तपाईँ हामी सबैलाई थाहा भएकै कुरो हो। तपाईँहरूकै मिडियाबाट पनि कतिचोटि डिफ्रेन्ट किसिमका न्युजहरू इस्युहरू आइराखेकै हुन्छ।
हो, आउँछ।
जसमध्ये अहिले पहिलो चुनौती त जुन देशभित्रै हाम्रो जुन पोलिटिकल देखिएको छ अवस्था, स्थिति, परिस्थिति, सबभन्दा ठुलो चुनौती त यही नै हो।
हो। अरू
अहिले हामीले के चाहिँ गर्न सक्नुपर्छ भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू जो 12 क्लास भर्खरै पास गर्नुभयो, अस्ति भर्खर रिजल्ट पनि आयो, उहाँहरू चाहिँ सकेसम्म एटलिस्ट ब्याचलरसम्मको अध्ययन चाहिँ देशभित्रै गर्नुपर्छ।
हुनुभएको छ? ओके।
त्यो भाष्य चाहिँ निर्माण गर्नुपर्छ, जुन बहुत चुनौतीपूर्ण छ अहिलेको अवस्थामा, किन त्यो बुझाउनै सकिएको छैन कि यतिसम्मको स्थिति तपाईँको क्रिएट भएको छ। पढाइ किन, why study, बिना पढेर पनि मान्छे राम्रो गाडीमा गुड्न सक्छ, राम्रो घर बस्न सक्छ, विदेश गइसकेपछि यस्तो यस्तो हुन्छ भन्ने साइकोलोजी क्रिएट छ।
हो।
तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि मान्छे जन्मिने बित्तिकै आमा बुवाले समाजले एउटा नाम दिएको हुन्छ। जस्तै मेरो केसमा कुरा गर्ने, मेरो नाम ओमकार, यो मैले नाम पाएको मेरो आफ्नो आमा बुवाबाट, आफ्नो समाजबाट हो। तर त्योसँग मैले अर्को चिज पनि लिएर आएँ, त्यो चाहिँ मेरो आफ्नो हो। जस्तै म इन्जिनियर हो पेसाको हिसाबमा, म एजुकेसनको लाइनमा छु।
हो।
यो भनेको मैले कमाएको क्या, यो भनेको मैले मेहनत गरेर आर्जन गरेको चिज हो क्या।
हो।
आज मसँग ओमकार भन्ने नाम मात्रै छैन, ओमकारसँग जोडिएको अर्को नाम हो इन्जिनियर पनि। अब यसमा चाहिँ मुख्यतः मैले अगाडि बढेँ, साथ सहयोग मेरो घर परिवार समाजको रह्यो।
ओके।
कमसेकम त्यतिको लागि भए पनि एउटा पढ्नु चाहिँ पर्छ, किन अर्को नाम चाहिँ हामीले चाहिन्छ क्या।
चाहिन्छ।
जस्तै कोही मान्छे तपाईँको पढेको छैन, मानौँ राम्रै गरेको छ, सबै त्यस्तो नगर्ला, कोही कोही छन् एक्सेप्सन केसहरू छन्, तर उसँग के छ भन्दाखेरि समाजले दिएको, बाबुआमाले दिएको नाम बाहेक अरू केही छैन। धन सम्पत्ति त होला, तर एउटा लाइफ अफ स्टाइल जुन बाँच्ने तरिका हुन्छ, जुन एउटा शिक्षितले गर्न सक्छ, त्यो अरूले चाहिँ बहुत कमै गर्न सक्छ।
ओके।
त्यस हिसाबमा चाहिँ मलाई लाग्छ कमसेकम अध्ययन पढाइ भन्ने कुरो सधैँ चाहिने चिज हो। देख्दाखेरि कसैको कम उन्नति देखिएको होला, कसैको बढी देखिएको होला, त्यो फरक पाटो हो, तर अध्ययन पढाइ चाहिँ चाहिन्छ नै।
ओके। अब तपाईँहरूले सञ्चालन गरिराख्नुभएका यी चारवटा कार्यक्रमहरूको बारेमा हाम्रा विद्यार्थीले एकदम बुझ्ने गरी, अब 12 पास भएका विद्यार्थीहरू सामान्यतया अहिले चाहिँ आला काँचै नै हुन्छन् होइन? बी सिभिल पढेर पछि म के हुने भन्ने कुरा थाहा नहुन सक्छ होइन? बिआइटी, बिसिए, बिबिए पढेर पछि म कुन सेक्टरमा जाने भन्ने कुरा कन्फ्युजन हुनसक्छ। तपाईँले यसलाई क्लियर गरिदिनु होला। जस्तो बिई सिभिल होइन, यसको बारेमा।
इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ, जस्तै बी सिभिल इन्जिनियरिङ पढ्नु पऱ्यो भने अहिलेको प्लस टूका भाइ बहिनीहरूले चाहिँ कि त साइन्स स्ट्रिम, अहिले त प्लस टूबाट जस्तै फिजिक्स, म्याथ, केमिस्ट्री, इङ्ग्लिस लिएर पढेको हुनुपर्छ।
हो।
त्यो पढ्दाखेरि चाहिँ 11 अथवा 12मा 100 मार्क्सको म्याथमेटिक्स पढे पुग्छ इलिजिबल हुनको लागि, र मिनिमम सी ग्रेड चाहिन्छ सबैमा।
ए हजुर।
र यो 4 वर्षे कोर्स पढिसकेपछि अझ पुर्वाञ्चल युनिभर्सिटीमा पढ्नुको एउटा एक दुईवटा फाइदा पनि छ, तपाईँको अपडेटेड छ कोर्स, किन टेक्निकल एजुकेसनमा अलवेज अपडेटेड हुनैपर्छ।
ओके।
अपडेट हुन सकिएन भने मार्केटबाट लो भएर गइन्छ। हामीले देख्ने गरेका छौँ यो नोकिया मोबाइल कहाँ थियो, अहिले के भएको छ।
हो।
त्यो टेक्नोलोजी अनुसार यो मार्केटको डिमान्ड अनुसार आफूलाई अपडेट गर्न सकिएन भने हामी टिक्न सक्दैनौँ। र त्यही अनुसार चाहिँ अहिले पुर्वाञ्चल युनिभर्सिटीको तपाईँको सिलेबस यदि देख्नुभयो भने अपडेटेड सिलेबस छ।
हो।
इभ्यालुएसन सिस्टम पनि तपाईँको 60-40 भन्छौँ। 60 भनेको तपाईँले बोर्ड इक्जाम सेन्टरमा गएर दिने इक्जाम हो थ्योरिटिकल, र 40 मार्क्स, पहिला 20 मात्रै थियो, 80 to 20 को हुन्थ्यो, अहिले 40 को छ, 40%।
अह अह ए
त्यो भनेको प्र्याक्टिकललाई बढी फोकस गर्न खोजिएको हो, ताकि कोही विद्यार्थी फिल्डमा गइसकेपछि उसले काम गर्नलाई सजिलो होस्, सहज होस्।
ए
पढिलियो, ऊ गोल्ड मेडलिस्ट हो, तर फिल्डमा गइसकेपछि काम गर्दैन भने मतलब हुँदैन।
ए
त्यही हिसाबमा अहिले 60-40 को इभ्यालुएसन सिस्टम छ। र अर्को भनेको अब मेडिकल फिल्डतिर खुबै चर्चित छ र बिबिएतिर पनि खुबै चर्चित छ तपाईँको इन्टर्नसिप। इन्टर्नसिप पनि पुर्वाञ्चल युनिभर्सिटीमा छ।
ए।
जस्तै फाइनल इयरमा, फाइनल सेमेस्टरमा गइसकेपछि इन्टर्नसिप अनिवार्य गर्नैपर्छ। फाइनल इयर प्रोजेक्ट पनि छ। यसले चाहिँ के कुरा देखाउँछ भन्दाखेरि कोही पनि विद्यार्थी पढ्दाखेरि उसँग एकाडेमिक नलेज मात्रै हुँदैन कि प्र्याक्टिकल व्यावहारिक नलेज पनि हुन्छ, ताकि फिल्डमा गएर काम गर्दाखेरि चाहिँ अलिकति सहज र सजिलो पनि हुन्छ।
व्यवहारिक ज्ञान पनि हुने भयो होइन। यो 60-40 भनेको 60 चाहिँ रिटर्न इक्जाम भयो, यो चाहिँ विद्यार्थीले फिल्डमा गएर गरेको कामलाई नै इभ्यालुएसन गरेर 40 मार्क्स पाउने भयो होइन।
60% चाहिँ हो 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 हजुर।
ओके।
अब यो काम गरिसकेपछि, अब यति पढिसकेपछि, यति कुरा गरिसकेपछि कलेजमा अब काम के के गर्न पाइन्छ त? अब जस्तै सिभिल इन्जिनियरिङ केसमा हेर्ने हो भने त अहिले तपाईँको गाउँको वाडा कार्यालयदेखि लिएर काठमाडौँको सिंहदरबारसम्म र डिफ्रेन्ट निकायहरू जस्तै अब एयरपोर्ट भयो, के अरे तपाईँको विद्युत प्राधिकरणहरू भयो, नेपाल टेलिकम भयो, धेरै संस्थाहरू छ, त्यहाँ एज अ इन्जिनियर भएर काम गर्न पाइन्छ।
हो हो।
अर्को भनेको तपाईँहरू हामी सबैले देख्ने गरेका यो सबै इन्जिनियर भनेको नि तपाईँको विकास निर्माणका कामसँग जोडिने चिजहरू हो।
हो
जस्तै पुलहरू हुनसक्छ, तपाईँको रोड हुनसक्छ, ठुल्ठुला बिल्डिङहरू हुनसक्छ, मलहरू हुनसक्छ। तपाईँको अहिले गाउँघरमा त्यो वडाबाट सिफारिस नलिकन घर बनाउन पाइँदैन, घर निर्माणको कुराहरू हुनसक्छ, सम्पन्नताको कुराहरू हुनसक्छ। बैङ्कहरूतिर जानुभयो भने लोन लिँदाखेरि जुन घर राखेर हामी लोनहरू लिने गर्छौँ नि, त्यो घरको इभ्यालुएसन गर्ने काम पनि इन्जिनियरले गर्ने हो।
हो।
यी विभिन्न सेक्टरहरू जहाँ इन्जिनियर, सिभिल इन्जिनियर पढिसकेपछि काम गर्न पाइन्छ।
ओके। अनि बिआइटी?
अब बिआइटी र बिसिए छ। बिआइटी र बिसिए दुइटै भनेको उस्तै नेचरका सब्जेक्टहरू हुन्, उस्तै नेचरका फ्याकल्टीहरू हुन्, उस्तै क्रेडिट हो, क्रेडिट our, केही त्यस्तो फरक छैन।
okay, डिफरेन्स छैन।
फरक यति मात्रै हो, इन्ट्री लेभल चाहिँ फरक छ।
ए
बिआइटी पढ्नको लागि चाहिँ 11 अथवा 12मा चाहिँ 100 मार्क्सको म्याथमेटिक्स लिएर पढेको हुनुपर्छ।
अँ
बिसिए चाहिँ सबैले पढ्न पाउँछ।
ए हजुर।
बिआइटी र बिसिएमा फरक त्यति हो, पढ्ने कन्टेन्टहरू सबै उस्तै उस्तै नै हुन आउँछ।
ओके।
र यो पढिसकेपछि नर्मली अब बिआइटी IT भनिसकेपछि हामीले ल्यापटप कम्प्युटर मात्रै बुझ्छौँ, त्यति मात्रै चाहिँ होइन, यसका पनि धेरै तपाईँको डिफ्रेन्ट त्यो आयामहरू छ जहाँ जहाँ हामी फरक फरक ठाउँहरू छ कि त्यहाँ हामी काम गर्न सक्छौँ।
अँ हो। हजुर हजुर।
जस्तो कि अहिले सबै हामीले देख्ने गरेका छौँ डिजिटल मार्केटिङ।
हो।
पहिला मान्छे साइकलमा गाडीमा बसेर जान्थे, मार्केटिङ गर्थ्यो, अहिले त्यस्तो अवस्था छैन। अहिले घर सबैको हात हातमा मोबाइल छ, डिजिटल प्लेटफर्ममा त हामी के गर्छौँ, मार्केटिङ गर्छौँ।
छैन। अँ हो।
एउटा क्यारियरको हिसाबले डिजिटल मार्केटिङ हुनसक्छ। अर्को तपाईँको इ कमर्सहरू हुनसक्छ, जस्तो अहिले पनि हामी देखिरहेको छौँ Amazon.com, यस्ता कुराहरू।
हो
Amazon.comले गर्ने के हो, कसैको प्रोडक्ट ल्याएर बेचिदिने हो।
हो।
तर एमाजोनको मालिकको नाम सुन्यो भने टप 10 रिचेस्ट पर्सनको नाममा आउँछ, उसले आफ्नो केही प्रोडक्ट बनाउँदैन भने कन्सेप्ट आइडिया IT प्लेटफर्मबाट चाहिँ इ कमर्सतिर पनि हुनसक्छ।
अँ ओके ओके। अँ
अर्को तपाईँको भनेको नेटवर्किङतिर हुन सक्ने भयो। अर्को भनेको तपाईँको कोडिङ हुन सक्ने भयो, सफ्टवेयर डेभलपमेन्ट भन्छौँ जसलाई हामी। अर्को भनेको एज अ वेब डेभलपर वेबसाइटहरू डिजाइन गर्ने। अर्को भनेको तपाईँको यो जुन हामी एन्ड्रोइड मोबाइलहरू चलाउँछौँ, iOS आइफोनहरू चलाउँछौँ, त्यसमा चल्ने एप्सहरू, गेमहरू, यस्ता डिफ्रेन्ट उसमा चाहिँ हामीले IT पढिसकेपछि काम गर्न पाउँछौँ, सक्छौँ।
ओके। अब बिबिए
अब बिबिए भनेको त अब तपाईँ हामी सबैलाई थाहा छ, हरेक ठाउँमा बिना अर्थ व्यवस्थापनको कुनै पनि चल्दैन।
सबैले चल्दैन।
भनिसकेपछि बिबिए नभइकन त हुने चिजै भएन। आइटीलाई पनि व्यवस्थापन गर्ने काम बिबिएको हो, किन लिडरसिप र म्यानेजर भन्ने चिज हो कि किन एउटा राम्रो म्यानेजर र एउटा राम्रो लिडर भएन भने कुनै पनि प्रोजेक्ट सक्सेसफुली कम्प्लिट गराउन सकिँदैन।
ओके।
त्यसको लागि भनेको बिबिए ब्याकग्राउन्डबाट पढेर आएकै हुनुपर्छ।
अब यो भयो यहाँहरूले सञ्चालन गर्नुभएका कार्यक्रमको बारेमा चर्चा गऱ्यौँ हामीले। अब अघि तपाईँले भन्न त अफोर्डेबल फी भन्नुभयो, तर पुर्वाञ्चल विश्वविद्यालय मात्रै होइन कि अन्य पछिल्लो समय खुलेका विश्वविद्यालयहरूको पनि यी कार्यक्रमहरूमा शुल्क चाहिँ महँगो भयो भन्ने जनताको तहबाट कहिलेकाहीँ आवाज उठिराखेकै हुन्छ। मोटामोटी भन्न मिल्छ, जस्तो बी सिभिल 4 वर्षे कोर्स जस्तो लाग्छ मलाई, बिआइटी, बिसिए र बिबिए पढ्नलाई मोटामोटी विद्यार्थीले कति बजेटिङ गर्नुपर्छ यो कोर्स सक्न?
यो बजेटिङ गर्नु जस्तै हाम्रो चाहिँ के छ धारणा भन्दाखेरि नि, प्राइभेट भन्ने बित्तिकै एकदमै अचाकल्ली एकदम हाई फी हुन्छ, त्यो चाहिँ होइन।
हो हो।
जस्तै हाम्रै कलेजमा पढ्नको लागि युनिभर्सिटी लेभलमा जस्तै सरकारी क्याम्पसहरूमा पढ्ने फी जति हुन्छ नि लगभग त्यसैको आसपासमा छ, भनेको धेरै छैन। तपाईँले पुलचोक इन्जिनियरिङ क्याम्पसमा होस् अथवा पूर्वाञ्चल युनिभर्सिटीको आङ्गिक क्याम्पसमा होस्, त्यहाँ नाम निकालिसकेपछि जति रुपियाँमा पढ्न पाइन्छ नि त्यसैको आसपासमा रहेर तपाईँले हाम्रो आर्यन कलेजमा पनि प्राइभेटमा पैसा तिरेर पढ्न सक्नुहुन्छ।
होइन, ठ्याक्क भनिदिनु न, ठ्याक्कै अराउन्ड यति क्या, कति?
एराउन्ड तपाईँको जस्तै अब एउटै फी ठ्याक्कै हुँदैन, जस्तै त्यहाँ क्याटेगोरीहरू हुन्छ।
ओके,
जस्तै कोही स्टुडेन्ट प्लस टूमा A+ grade ल्याएको छ, कसैले B+ ल्याएको हुनसक्छ, कोही तपाईँको रिजर्भेसन क्याटेगोरी जस्तो मधेसी छ, कोही तपाईँको मुस्लिम छ, कोही तपाईँको द्वन्द्व पीडित छ, कोही तपाईँको दुर्गम जिल्लाबाट छ, त्यहाँबाट आएका कोही विद्यार्थीहरू छन् भने विशेष सहुलियत हुन्छ।
हो,
त्यही भएर ठ्याक्कै एउटै क्याटेगोरीको चाहिँ फी हुँदैन। एउटै क्लासमा कोही फ्रीमा पढ्न पाइराखेको हुन्छ, कोही 50%मा पाइराखेको हुन्छ, कोही 60%मा पनि पाइराखेको हुन्छ, कोही फुल फीमा पनि पढ्न पाइराखेको हुन्छ। भनेको मतलब एउटै क्लासमा तपाईँको फ्रीमा पढ्ने स्टुडेन्ट पनि भए।
यस्तो के कुनै आरक्षण नदिँदा कुनै किसिमको नहुँदाखेरि सामान्यतया एउटा विद्यार्थीले
सामान्यतः एउटा विद्यार्थीले 8 लाखको हाराहारीमा फी तिर्छ।
8 लाखको आएर हो, मैले त्यही बुझ्न खोजिरहेको थिएँ, हजुरले धेरै महँगो छैन भन्नुभयो, ठिकै छ।
छैन।
अब यी कार्यक्रमहरू अहिलेमा भर्ना कस्तो छ, विद्यार्थीको फ्लो कस्तो छ, विद्यार्थीहरू इन्जिनियरिङ सेक्टरतिर कति आकर्षित छन्, तपाईँहरूले अब राम्रो व्यवस्थापन गरेर सञ्चालन गरिरहँदा तपाईँहरूलाई कतिको पत्याइरहेका छन् विद्यार्थीले, के छ?
अहिले पछिल्लो क्रममा यदि हेर्ने हो भने विद्यार्थी मैले अघि पनि जोडेको थिएँ कि 48 कोटा थियो, अरूमा चाहिँ विद्यार्थीको सङ्ख्या कम भएर न्युजहरू पनि धेरै आयो, हामीले थपेका छौँ।
यसपालि तपाईँहरूले थप्नुभयो।
अझ मर्निङ र डे दुईवटा सञ्चालन गरेका छौँ। अब भनेको हाम्रो कलेजप्रतिको आकर्षण चाहिँ राम्रै छ। हाम्रो चाहिँ पोजिटिभ कुरा के हो भन्दाखेरि जस्तै हाम्रो कलेज राम्रो छ भन्ने कुरा मैले बोल्दै हिँडेको छैन क्या, जस्तै कसैले पनि त आफ्नो चिजलाई त राम्रै भन्दै हिँड्छन् नि, अरूले भनिदिएपछि राम्रो हुने हो।
हो, जरुर।
हाम्रो कलेज राम्रो छ भन्ने कुरा मैले होइन कि हामी कहाँ पढ्ने विद्यार्थीहरूले भनिदिने हो। जति पनि त्यहाँ स्टुडेन्टहरू आउँछन् पढ्नको लागि, ती सबै स्टुडेन्टहरू कि हामी त्यहाँ पढिराखेको अहिलेकै स्टुडेन्टहरूकै कोही भाइ हुन्, कोही बहिनी हुन्, कि कोही गाउँले हुन्, कि त्यही स्कुलमा पढ्ने साथी हुन् पहिलाका। भनेको विद्यार्थी त्यहाँ सेटिस्फाइड छन्, विद्यार्थीले एक्सपेक्टेसन अनुसारको बढी कुरा हामी दिन सकेका छौँ, खोजेका छौँ, धेरै चिज दिएका पनि छौँ, अझ धेरै चिज दिने प्रयासमा छौँ। भले त्यो 100% नहोला, तर हामी त्यसरी चाहिँ प्रयत्न गरिराखेका छौँ।
ओके,
यसमा तपाईँको विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरू पनि उत्तिकै भूमिका छ।
अब यो एकदमै महत्त्वपूर्ण समयमा आज हामीले कुराकानी गऱ्यौँ, अघि चर्चा पनि गऱ्यौँ। अहिले तपाईँहरूको यो भर्नाको सिजन हो, विद्यार्थीहरूको चाप छ, यद्यपि समय निकालेर आइदिनु भयो। हाम्रा आम दर्शक र भर्खरै कक्षा 12 पास गरेर अब उच्च शिक्षा अध्ययनका लागि योजना बनाइराख्नुभएका हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई के भन्नुहुन्छ तपाईँ?
जस्तै +2 भर्खरै पास आउट हुनुभएका विद्यार्थी भाइ बहिनीहरू र सिटिबिटीबाट पनि पास आउट हुनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू पनि कुनै पनि कलेज चोइस गर्दाखेरि तपाईँहरू पहिला आफ्नो आर्थिक अवस्था पनि हेर्नु पर्यो, घर परिवारको स्थिति पनि हेर्नु पर्यो। जस्तै अहिले कस्तो छ भन्दाखेरि जस्तै सिलेबस मात्रै पढ्नको लागि चाहिँ गाह्रो छैन। अहिले तपाईँले अघि जुन भन्नुभयो फी कति पर्छ, कसैको 10 तल्ले बिल्डिङ छ त्यहाँ अवश्य पनि फी बढी नै हुने भयो, किन इन्फ्रास्ट्रक्चर त्यत्रो हुन्छ, त्यत्रो लगानी गरेको हुन्छ, चाहिन्छ।
हो हो,
तर त्यो 10 तल्ले अथवा 15 तल्ले बिल्डिङ, जति तल्ले बिल्डिङ भए पनि पढाइ हुने भनेको त्यही सिलेबस हो, सर्टिफिकेटमा नाम राखेर आउने भनेको त्यही सर्टिफिकेट हो, काम गर्ने ठाउँ भनेको त्यही लोकसेवा हो, काम गर्ने ठाउँ जाने भने त्यही विदेश हो कि यहीँका लोकल मार्केटमा काम गर्ने हो, सबै चिज सेम हुन्छ।
हो,
त्यही भएर आफ्नो आर्थिक स्थिति हेरेर देखेर यस्ता चिजहरूमा डिसिजन लिनुपर्छ।
ओके,
अर्को कुनै पनि कलेजहरू भिजिट गर्न जाँदाखेरि त्यहाँको फुल टाइम मेम्बरहरू कति छन्, त्यहाँको विगत कस्तो छ, विद्यार्थीहरूले पढेपछि कहाँ कहाँ गएर काम गरेका छन्, सक्सेसफुल रेटहरू के छ, होइन, कति सहज तरिकाले उसले आफूले मार्केटमा एक्सपोज गर्न पाउँछ।
हो,
जस्तै सिलेबस मात्रै पढेर अब सकिँदैन क्या, किन तपाईँको सिलेबस पढेर त टेक्नोक्र्याट मात्रै हुने हो, तर आउट अफ सिलेबसले चाहिँ तपाईँको लाइफ कसरी सक्सेसफुल बनाउने भन्ने कुरा देखाउँछ।
ओके,
त्यसको लागि चाहिँ विद्यार्थी भाइ बहिनीहरू कलेज भिजिट गर्न जाँदाखेरि चाहिँ त्यहाँ एक्स्ट्रा एक्टिभिटिजहरू के के हुन्छ, जस्तै रियल च्यालेन्ज सुरु हुने भनेको विद्यार्थीहरूको 4 वर्ष सकिसकेपछि हो क्या। त्यो 4 वर्ष पछाडि कलेजले के के व्यवस्थापन गरिदिएको छ, जस्तो कि जब प्लेसमेन्टको कुराहरू हुनसक्छ, होइन, काउन्सिलिङहरू हुनसक्छ, हायर एजुकेसनमा चाहिँ कहाँ कहाँ सम्भावित ठाउँहरू हुनसक्छ, ती कुराहरू कसले फेसिलिट गरिदिएको छ त।
ओके,
यस्ता कुराहरू मलाई लाग्छ धेरै नै महत्त्वपूर्ण छ। र फेरि पनि टेक्निकल एजुकेसन हो, टेक्निकल एजुकेसन विदाउट प्र्याक्टिकल सम्भवै छैन। जहाँ ल्याब र ल्याबोरेटरीहरू राम्रो छ त्यो चाहिँ मजाले भिजिट गर्नै पर्छ।
ओके, हस्, हामी कार्यक्रमको निर्धारित समयको अन्तिममा छौँ। महत्त्वपूर्ण समय दिनुभयो र यो महत्त्वपूर्ण सन्दर्भमा अहिले भर्ना चलिरहेको विषयमा हाम्रा आम दर्शक र विद्यार्थीलाई आफ्नो कलेजको बारेमा जानकारी गराइदिनु भयो। समय र संवादका निम्ति धन्यवाद दिन्छु यहाँलाई।
धन्यवाद।
हस् दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ Aryan School of Engineering and म्यानेजमेन्टका vice principal Omkar Nath गुप्तासँग। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।